आजको बेलुकाको खानाको लागि खाना यता बसाउँदै हाम्रो चाहिँ यो चुला अलि भात त धेरै बसाउनुपर्छ है, अलिक खाइन्छ जस्तो साझो छ फेरि। यो चाहिँ हाम्रो चाहिँ लाइट बाल्नै पर्दैन कि, उज्यालो छ त्यतिकै हुन्छ हाम्रो किचन चाहिँ। छोरी नाचेको हो? छोरी नाच्नु भएको? आमा है खतरा छ छोरीको नाचाइ नि। छोरी सिठी लगाइसक्यो एक सिठी। यो चाहिँ भैँसीको राँगाको मासु, यो चाहिँ गाउँमा काटेको राँगा। आजको तरकारी यो, यसमा सुप हाल्ने खाने। छोटो के मासु दिएको मासु चाहिँ धुने हो मजाले अनि खाने हो मजाले। यो धेरै धुनु पनि हुँदैन फेरि, मासुको रस जति गइहाल्छ। यो मासु कसो कसो दियो अझ लु भयो। मासु काटिँदैछ, मासु काटिँदैछ। खुर्सी बल लाग्यो भनेको छैन यो चाहिँ च्याट च्याट मासु चाहिँ काट्दो रहेछ। आज हुन्छ, अहिले काटो अहिले ल्यायो खाने हो। गले हो ढाडे देखो। ल एकछिन अब तेल पनि सिधिएको, तेल पनि सकिएछ हाम्रो। गाह्रो छ हौ, गाह्रो छ, कहाँबाट ल्याउनु तेल। मेथी मसला ल हाल्दैन हाल्दैन, एकछिन खारिन्छ। हाम्रो तरकारी छ आजको। सप्पु मिर्चा बनाउने पनि आएको रहेछ हौ आन्द्रा नि आज भुँडी नि। ल हाल्दै छोइ जम्मा हाल्दैन, बेसार हाल्दैन त पहिले। जुनै पनि तरकारी पनि बेसारै हालिन्छ हाम्रो नेपालतिर चाहिँ। पाको पाको मासु पाको। हाम्रो चाहिँ तरकारीमा सुप हाल्यो यसरी, आमा यसको सुप खाने हो। झप्प पारेर
दिन्छ त तार।
मासुमा झोल हालेर खाए मिठो, फ्राई गरेर दाल सुपसँग नि मिठै हुन्छ।
तार दिएला के त।
हामी चाहिँ जहिले मासुमा यसरी नै सुप हाल्ने हो अनि खाने हो। तरकारीहरू यसरी पाक्दैछ। साँझको खानाहरू यसरी पस्किँदैछौँ। गरम भात पाकिसक्यो। छोरीले त मलाई पो सुन्छ त। तरकारीहरू पस्क, मासुहरू सुप हालेको झोल सरप सरप खाने हो। यो मासु दाँतले हुँदैन होला, मलाई चाहिँ अलिक धेरै हालिदिनु।
यो चाहिँ हाम्रो खानाहरू तयारी भएपछि पसिसकेर अब हामी खाना खाने हो। ल हात धोएर आउनु है सबैजना। यो चाहिँ छोरीको लागि आइसक्यो।
छोरीले आफै भात खाने ल। अनि
दुईजना चाहिँ यता छोरी टिभी नै हेरि नसक्ने भयो, दुईजना चाहिँ यता खाना तयारीमा छन्।
होइन बेटा भात।
यहाँ छोरी टिभी नहेरि नसक्ने भयो, त्यही भएर कुन कुन हेर्ने छोरी टिभी?
ए मेरो हजुर
ए लिली बिली। यहाँ चाहिँ पुरानो पुरानो फिल्महरू छ, त्यही उसले चाहिँ मन पराउँछ है, लगाइदिन।
मलाई थाहा छैन लिली बिली बहिनीलाई थाहा
ल तिमीहरू यता खाऊ त, के नपुग्यो खण्डमा म ल्याइदिन्छु।
इच्छा पनि होइन।
ल भन्नु त्यहाँ। ल खै लु छोरीलाई ग्यास दिइहाल। ल छोरी खानु त। गुड। ल
फिल्म पनि चला।
सुरु भयो फिल्म पनि। बाउले दिँदै हुन्छ, बाउले बाउ नबोली नबोली अड्किने लागेछ। आमा यता, अब म पनि सुरु गर्ने हो। भइरहेछ। म नि खान गइरहेको छु खाना। कसरी खाने हो घरमा? दामी भैँसीको मासु र भात। पल्लामा दुईजना खाँदैछन् टिभी हेर्दै, यता तिनजना। पुग्यो भन्नु है। तातो भयो, दाल त भएन होला। त्यो पकाउनु मैले मजाले पकाएको। घाँटी लाग्यो। भात चाहिँ यस्तो दिने फेरि। हातले खानुको छुट्टै मजा आउँछ। गम गम बसाउनु पुग्यो। हो अड्केला जस्तो भयो त भन।
भात ठुल्ठुलो खै भयो कि हो घाँस। ठिक छ, मासु मिठो हुन्छ।
निकाल्छ यतै राख्नु। कहिले?
भात किलो भएछ त आमालाई सन्सारे। जस मिठो भयो मासुसँग खाना। आजको खाना खाइसकेको लगभग। हस् त, फेरि भेट्नु होला। कस्तो लाग्छ यो भिडियो भन्नु होला। यो गाउँघरको एकदम अर्ग्यानिक भिडियो छ, जस्ताका त्यस्तै तपाईँहरूलाई जस्तो यो अरू बेला हामी हाम्रो बसाइ खुवाइ हुन्छ त्यस्तै देखाएको छु। हस्, कमेन्टमा लेख्नु होला कस्तो लाग्यो र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।